सुरु गरौँ है म्याम।
हेलो एभ्रिवान, आज चाहिँ हाम्रो मेडिकल एन्ड पब्लिक हेल्थ माइक्रोबायोलोजीको फर्स्ट क्लास, किनभने हिजो हाम्रो फर्स्ट क्लास हुने थियो, टेक्निकल इस्युजले गर्दाखेरि हिजो क्लास कन्टिन्यू हुन पाएन, त्यसको लागि सरी। सो आज हामीले फर्स्ट टपिक युनिट फर्स्ट टपिकलाई डिटेलमा पढ्नेछौँ होइन। अनि medical and public health microbiology subject code चाहिँ 403 हो। अनि मैले यहाँ एउटा पास्ट पेपरलाई मोडल क्वेसन्स भनेर राखेको छु। अनि कसरी कस्तो मोडलमा क्वेसन्स आएको छ भनेर एकचोटि हेरौँ। छवटा लङ क्वेसन्स आउँछ। सिक्सवटा लङ क्वेसन मध्ये हामीले चारवटा गर्नुपर्ने हुन्छ र यो लङ क्वेसन्सले 40 मार्क्स क्यारी गर्छ होइन। अनि 10वटा चाहिँ सर्ट क्वेसन्स आउँछ, जसमध्ये हामीलाई आठवटा गर्नुपर्ने हुन्छ। अनि सरी, आठवटाबाट यसले पनि कति भन्दा 40 मार्क्स क्यारी गरिरहेको हुन्छ। अनि अर्को सायद 10वटा चाहिँ भेरी सर्ट क्वेसन्स हुन्छ, अनि आठवटा गर्नुपर्छ भिएसक्यू। अनि यसले चाहिँ 20 मार्क्स गरेर टोटल चाहिँ 100 मार्क्स क्यारी गरेको हुन्छ यो हाम्रो यो एक्जाममा चाहिँ होइन। अब क्वेसन मोडल पनि थाहा भइहाल्यो, प्याटर्न थाहा भइहाल्यो। अनि अब हामी चाहिँ फर्स्ट टपिक होइन, health and diseases and epidemiological measurements भनेर यो भन्ने टपिक छ। यो चाहिँ एक दुई पटक लङ क्वेसन्स भनेर आएको छ, नत्र भने 5 मार्क्स र 2.5 मार्क्समा चाहिँ धेरै सोध्ने गरेको छ है त यो क्वेसन्सलाई। ओके, 2 मार्क्समा सोध्ने गरेको रहेछ। ओके, ल स्टार्ट गरौँ, सुरु गरौँ। एपिडेमियोलोजी भनेको के हो त भनेर है। एपिडेमियोलोजी भनेको चाहिँ डिजिज कसरी स्प्रेड भयो, डिजिज कसरी अकर भयो, अनि त्यसको कज र इफेक्ट स्पेसिफिक पपुलेसनमा के हो भनेर गरिने स्टडी अथवा साइन्सलाई चाहिँ एपिडेमियोलोजी भनेर भनिन्छ है। त्यसलाई डिफाइन गर्दा चाहिँ कसरी गर्ने भन्दा the science that study the distribution and determinants of the health related events in population and how to control health problem is known as or is called epidemiology भनेर भनिन्छ। म यसलाई चाहिँ नोट्स बनाउँदै डिस्क्राइब गर्दै गर्छु। सो फर्स्ट टपिक हो एपिडेमियोलोजी। एपिडेमियोलोजी भनेको के हो त भन्दा the science that studies the distribution and determinants of health related issues or events in population यो short form population लेखेको है मैले, and how to control disease or health problem है, diseases or health problem is called epidemiology भनेर डिफाइन गरिन्छ है त। एपिडेमियोलोजीले केमा हेल्प गर्छ त भन्दा it helps to identify who get sick, को बिरामी भयो, कहाँ भयो, कसरी भयो होइन। त्यो सबै कुराको नलेज भइसकेपछि त्यो रोगलाई कसरी कन्ट्रोल अथवा प्रिभेन्सन गर्न सकिन्छ भन्ने स्ट्राटेजी बनाउनको लागि हेल्प गर्छ। केले भन्दा एपिडेमियोलोजीले। अब एउटा यसमा अझै अर्को पोइन्ट थपौँ है, sorry, it helps to identify who gets sick, why, को बिमार भयो, कुन ग्रुपमा त्यो बिमार डिजिज स्प्रेड भयो, किन भयो होइन, जियोग्राफिकल एरिया होइन, या लोकेसन के हुन सक्छ, एन्ड how कसरी भनेर कुरालाई यो कुरालाई के गरेछ, स्टडी गरिसकेपछि डिजिजको प्रिभेन्सन र कन्ट्रोल स्ट्राटेजिजहरू बनाउनको लागि हेल्प गर्छ। केले भन्दा एपिडेमियोलोजीले भनेर भनिन्छ है त। इफेक्टिभ त्यो चाहिँ 2 मार्क्स 2.5मा अथवा लङ क्वेसन्सको अगाडि जोडिएर आउने क्वेसन हो है। And control strategies can be developed है त। यो भनेको भयो एपिडेमियोलोजी भनेर। अब क्लासेस अफ एपिडेमियोलोजीहरू भनेर छ। क्लासेस अफ एपिडेमियोलोजी चाहिँ तिनवटा छ है त। What are the classes of KCLASS, class of epidemiology, MIOLOGY, तिनवटा क्लास छ। त्यो हो डिस्क्रिप्टिभ स्टडी अथवा descriptive epidemiology, analytical and experimental study भनेर छ। अब हामी तिनटैलाई डिटेलमा पढ्छौँ एकचोटि। Descriptive IV, descriptive epidemiology, MIOLOGY, okay. यसको मेन पर्पज के हो भन्दाखेरि to identify the pattern and trend of the disease. कस्तो त्यो डिजिजको प्याटर्न कसरी स्प्रेड भइरहेको छ होइन, अनि त्यसको ट्रेन्ड कसरी त्यो डिजिज लाग्यो अनि कसरी स्प्रेड भइसकेको थियो, त्यो डिजिजको प्याटर्न र ट्रेन्डलाई आइडेन्टिफाई गर्नु यसको के हो त मेन पर्पज हो होइन। अनि केमा फोकस गर्छ त डिस्क्रिप्टिभ एपिडेमियोलोजीले भन्दा डिस्क्रिप्सन के, जस्तै अब केही कुराको सर्वे गरिन्छ नि त, कुनै नयाँ चिज भयो या केही कुराको थाहा को इन्फर्मेसन हामीले के गर्दैछौँ, रिसर्च गर्दैछौँ या खोज्दैछौँ, आन्सर खोज्दैछौँ भने हामीले के गर्छौँ त भन्दा पहिला त्यो कुराको बारेमा क्वेसन्सहरू बनाएर सोध्छौँ, के भयो, किन भयो, कसलाई भयो, कुन ग्रुपमा भयो होइन, कुन एरियामा भयो भनेर। यो सबै जेन्डर, एज, टाइम, लोकेसन्सहरूको आधारमा चाहिँ के गर्छौँ त भन्दा डिस्क्रिप्टिभ एपिडेमियोलोजीले डिजिजको प्याटर्नलाई आइडेन्टिफाई गर्छौँ है त। सो let's write this, यो पोइन्टहरूलाई लेखौँ। ओके, मेरो मेन फोकस, मेरो पेन चाहिँ कहाँ गयो? Okay, is to identify pattern and trend in diseases हैन। डिस्क्रिप्टिभ एपिडेमियोलोजीको अर्को पोइन्ट छ focus. It focus to describe who, what, when and where of health related events, VENTS events है त। यसले यो डिस्क्राइब गर्छ। अर्को क्लास छ एनालिटिकल स्टडी अथवा analytical epidemiology. Let's write that. Analytical, ANALYTICL, analytical epidemiology. Analysis गर्छ है, यसले कम्पेयर गर्छ एक्सपोज ग्रुप र नन एक्सपोज ग्रुपको बिचमा कम्पेयर गर्छ, एनालिसिस गर्छ होइन। के फाइन्ड गर्नको लागि भन्दा कज र risk factor of the disease find गर्नको लागि के गर्छ त, कम्पेरिजन गर्छ है। यसको बारेमा नि यो दुईटा पोइन्ट्स लेखिहाल्यौँ। Okay, main purpose, POSE, PURPOSE, purpose is to find the causes and risk factors of diseases है त। अनि अर्को पोइन्ट भनेको यसले केमा फोकस गर्छ त भन्दा it focus To investigate, VESTIGATE, investigate why and how, किन र कसरी डिजिज अकर भयो भन्ने कुरामा यसले फोकस गर्छ है त। बेस्ड अन यो माथिको कसरी केमा बेस्ड भएर भन्दा यो डिस्क्रिप्टिभ एपिडेमियोलोजीमा बेस्ड भएर यो के कहाँ कसरी भन्ने कुरा यो बेसिक कुरा आइसकेपछि त्यो कुरालाई यसले कम्पेरिजन गरेर के कसरी भनेर के गर्छ त भन्दा कज र रिस्क फ्याक्टर आइडेन्टिफाई गर्न, फाइन्ड गर्नको लागि के युज हुन्छ त भन्दा एनालिटिकल एपिडेमियोलोजी युज हुन्छ है। Uses to compare between यो एनालिटिक किन युज गरिन्छ त? टु कम्पेयर एक्सपोज भनेको डिजिजसँग एक्सपोज भइसकेको ग्रुप एन्ड अनएक्सपोज ग्रुप, डिजिजसँग एक्सपोज नभइसकेको। एक्जाम्पल कोभिड लागेको बेलामा कोभिडसँग एक्सपोज भएको पपुलेसन र एक्सपोज नभएको भनेको कोभिड नलागेको पपुलेसन भने जस्तै त्यो ग्रुपलाई कम्पेयर गर्नलाई के गरिन्छ त? एनालिटिकल इपिडेमियोलोजी युज गरिन्छ। अर्को थर्ड क्लास छ एक्सपेरिमेन्टल इपिडेमियोलोजी। एक्सपेरिमेन्टल इपिडेमियोलोजीमा के गर्छ त? यहाँबाट बनेको हाइपोथेसिसहरूलाई चाहिँ एक्सपेरिमेन्टली पर्फर्म गरिन्छ। त्यसलाई के गरिन्छ र एक्सपेरिमेन्टली पर्फर्म गरेर के गरिन्छ? त्यसको सल्युसन, कन्ट्रोल, डिजिजको कन्ट्रोल अथवा प्रिभेन्सनलाई फोकस गरिन्छ। भ्याक्सिनेसन प्रोग्राम गरेर हुन्छ कि भ्याक्सिन्सहरू डेभलप गरेर हुन्छ कि ड्रग्सहरू अथवा मेडिसिन्सहरूको थ्रुबाट हुन्छ कि के गरिन्छ त? यो एक्सपेरिमेन्टल के हो त? एउटा यो एक्सपेरिमेन्ट हो कि यो डिजिजको लागि होइन, कसरी इराडिकेट या कन्ट्रोल गर्न सकिन्छ। हाइपोथेसिस यहाँ यो दुइटा डिस्क्रिप्टिभ र एनालिटिकल भन्दा कम्प्लिटली अपोजिट हुन्छ, किन यो हाइपोथेसिसमा बेस्ड हुन्छ भने यो एक्सपेरिमेन्टमा बेस्ड हुन्छ है त। Experimental RIMENTAL experimental EPIDEMI epidemiology है। यसको पर्पोज के हो त? To assess the effect of a treatment, TMENT, treatment or preventive measures. Preventive. यो दुईटा क्लासलाई हाइपोथेसिसमा बेस्ड भएर के गर्ने त? एक्सपेरिमेन्टल मेथडबाट डिजिजलाई आइडेन्टिफाई गर्ने होइन, कन्ट्रिब्युट गर्ने। के को लागि भन्दा डिजिजको प्रिभेन्सन र कन्ट्रोल अथवा ट्रिटमेन्टको लागि होइन। केमा फोकस गर्छ त भन्दा हाइपोथेसिसमा फोकस गर्छ है यसले। Active focus, sorry, focus, it focus on active intervention to test a hypothesis होइन। Example vaccination. Okay, यति भए पुग्छ यसलाई। अनि अब एरियाज के के हो त? एपिडेमियोलोजीको एरियाजहरू के के पर्छ हेरौँ है। यो के के भनेर आएको छ लङ क्वेसनमा भने define epidemiology, what are the areas and applications of epidemiology भनेर पहिला एकचोटि लङ क्वेसन्समा आएको छ 10 मार्क्समा। सो हामीले त्यसलाई डिटेलमा नोट बनाउँदै पढेको है त। ओके, एरियाज अफ एपिडेमियोलोजी पहिलो के छ त? इन्भाइरोमेन्टल एपिडेमियोलोजी हेरौँ। यसले केमा फोकस भएर स्टडी गर्छ त भन्दा इन्भाइरोमेन्टल फ्याक्टरले हेल्थमा पार्ने इफेक्ट्सहरूको बारेमा यो एरियाले चाहिँ के गर्छ त? स्टडी गर्छ। अब एयर पोल्युसनले कस्तो खालको इफेक्ट्स कज गर्छ हेल्थमा, अनि रेडिएसन, हार्मफुल रेडिएसन जस्तै युभी रेडिएसन्सहरू, एक्सरेज, गामा रेजहरूले कस्तो खालको इफेक्ट पार्छ ह्युमनमा होइन। यस्तो इन्भाइरोमेन्टल फ्याक्टर्सहरूले कस्तो खालको इफेक्ट पार्छ त्यो स्टडी गर्ने एरिया भनेको चाहिँ इन्भाइरोमेन्टल एरिया हो। इन्भाइरोमेन्टल एरिया, ओके। यो भनेको चाहिँ यसले के गर्छ त? Studies health effects of environmental O N M E N T A L, environmental factors, FACTORS, factors. Example, air pollution. Air पोल्युसनले कस्तो खालको इफेक्ट कज गर्छ? एस्थमा हुन सक्छ होइन, कसैलाई एयर धेरै पोल्युसन भयो भने अरू अरू खालको डिजिजहरू हुन सक्छ, स्किन प्रब्लम्सहरू पनि आउन सक्छ है, एलर्जीहरू हुने, आस्थमा हुने प्रब्लम्सहरू आयो नि त एयर पोल्युसन भयो भने चाहिँ। आँखा पोल्ने, आँखाको समस्याहरू हुन सक्छ। त्यस्तो खालको डिजिजहरूको स्टडीलाई यसले फोकस गर्छ है त। अर्को छ क्रोनिक डिजिज एपिडेमियोलोजी भनेर। पाँचवटा जति हामीले पढे पुग्छ, तर एरियाजहरू त थुप्रै छ है, कति धेरै छ, तर पाँचवटा जति हामीले याद गर्यो भने चाहिँ पुग्छ। एपिडेमियोलोजी, MIOLOGY, chronic disease. यसले के गर्छ त भने लङ टर्म डिजिजहरूमा फोकस गर्छ। यसले चाहिँ लङ टर्म डिजिज, ह्युमनको लङ टर्म डिजिजलाई फोकस गर्छ, जस्तै कि डायबिटिज, हार्ट डिजिज, क्यान्सरहरूको के गर्छ त स्टडी गर्छ। त्यो स्टडी गर्ने एरियालाई के भनिन्छ त भन्दा क्रोनिक डिजिज, लङ टर्म डिजिजेसहरूलाई स्टडी गर्ने एरियालाई क्रोनिक डिजिज एपिडेमियोलोजी भनिन्छ। मैले रिपिट गरिराखेँ है, याद हुन्छ भनेर। Okay, focus on long term diseases. Example, diabetes, heart disease, DISEASE disease, cancer, etc. अनि अर्को छ जेनेटिक एपिडेमियोलोजी भनेर, यानि जिन, जेनेटिक डिसअर्डर होइन, जिनको कारणले लाग्ने डिजिजहरूको बारेमा स्टडी गर्ने एरियालाई भनिन्छ जेनेटिक एपिडेमियोलोजी भनेर भनिन्छ। सिम्पली त्यही बुझ्ने हो अनि त्यही लेख्ने पनि हो है त। नाममै त्यसको आन्सर छ, genetic epidemiology, study role of gene in diseases. Genetic epidemiology भन्छ नि त, जेनेटिक भन्ने बित्तिकै जिनको स्टडी, अनि त्यसपछि एपिडेमियोलोजी भनेको स्टडी के को भन्दा रोग, डिजिजेसहरूको स्टडी भनेर भन्यो नि त। त्यही भएर studies the role of genes in diseases भनेर यो एरियाले भनेछ, DISEASES diseases. Example, inherited cancer, कुनै कुनै खालको इनहेरिटेड क्यान्सर्सहरू इनहेरिटेड या पेरेन्ट्सबाट आफ्नो अफस्प्रिङलाई ट्रान्सफर पनि हुनसक्छ है। HERITD, inherited cancer. Sickle cells disease भनेको चाहिँ यो एक खालको एनिमिया हो है। यसले के गर्छ भने हेमोग्लोबिन यानि रेड ब्लड सेलमा चाहिँ चेन्जेस ल्याउँछ। यो पनि जेनेटिक डिजिज हो। यो चाहिँ ट्रान्सफर हुन्छ पेरेन्ट्सबाट अफस्प्रिङहरूमा। Okay, occupational, PATIONL, occupational epidemiology. अब नाममै छ अकुपेसन भन्ने बित्तिकै यसले केलाई स्टडी गर्दो रहेछ त भन्दा वर्क प्लेसमा हुने हेल्थ रिस्कहरूको बारेमा के गर्दो रहेछ त यसले स्टडी गर्दो रहेछ होइन। कस्तो कस्तो खालको हुन्छ कन्स्ट्रक्सन साइटमा काम गर्ने मान्छेहरूको होइन, सधैँ लाई कस्तो खालको हेल्थ रिस्क हुनसक्छ होइन, केमिकलसँग एक्सपोज भएर काम गर्ने मान्छेहरूलाई कस्तो खालको हेल्थ रिस्क हुनसक्छ, अनि रेडिएसन्सहरूसँग एक्सपोज भएर काम गर्ने मान्छेहरूलाई कस्तो खालको हेल्थ रिस्क हुनसक्छ होइन। अनि त्यसै वर्क प्लेसको आधारमा चाहिँ हुन सक्ने हेल्थ रिस्कको बारेमा के भन्छ स्टडी गर्ने एरियालाई भनिन्छ अकुपेसनल एपिडेमियोलोजी। यति लेख्यो भने पुग्छ। Studies the health risk, RISKS risk in workplace. Workplace भनेको त हामीले म्याक्सिमम टाइम स्पेन्ड गरेको हुन्छ नि त, अनि सधैँ रेगुलर एक्सपोज भइराखिन्छ, त्यसै कारणले यो वर्क प्लेसको बाट हुन सक्ने हेल्थ रिस्कको बारेमा पनि स्टडी गर्ने एरियाहरू छ। फ्याक्ट्री, हजार्डहरू हुन सक्यो, फ्याक्ट्रीमा विभिन्न केमिकल्सहरूसँग एक्सपोज भएर, अरू कुनै फ्याक्टर्सहरूसँग एक्सपोज भएर लाग्ने के त भन्दा डिजिजहरू होइन। अनि अर्को छ इन्फेक्सियस डिजिज एपिडेमियोलोजी भनेर। Infectious disease, CTIOS, infectious disease epidemiology, DEMIOLOGY, epidemiology. यसले चाहिँ spread and control of infectious disease होइन, कसरी भनेको इन्फेक्सियस जो कन्टिन्युसली कम्युनिकेबल डिजिजहरू हुन्छ नि, जस्तो भाइरल इन्फेक्सन्सहरू भयो, त्यो छिटो ऱ्यापिडली के गर्छ त भन्दा फैलिन्छ। जस्तै कोभिड-19को केसमा के भयो त, त्यो भाइरल इन्फेक्सन थियो, ऱ्यापिडली के भयो, स्प्रेड भयो होइन। त्यो स्प्रेड र कन्ट्रोल अफ इन्फेक्सियस, त्यो इन्फेक्सनको बारेमा कसरी स्प्रेड भयो र त्यसलाई कसरी कन्ट्रोल गर्न सकिन्छ भनेर स्टडी गर्ने एरियालाई के भनिन्छ त भन्दा इन्फेक्सियस डिजिज एपिडेमियोलोजी भनिन्छ। UD studies spread and control, ROL control of infectious OS infectious diseases. Example, COVID, ID COVID-19, malaria, RIA malaria, etc. Okay, यो चाहिँ लङ क्वेसन्सको। ओके, अब अझै के छ त भन्दा यसको एप्लिकेसन के के हो त, एपिपी हैन, यसको एप्लिकेसन्सहरू के के छ, कता गयो, LICATION applications. एपिडेमियोलोजीको एप्लिकेसन के छ हामी हेर्छौँ सर। र इन्भेस्टिगेसन अफ कजेसन, अब केले डिजिज कज गर्यो त हेर्छौँ है त। VSTGATION, investigation of causation of disease, के कुराले चाहिँ डिजिज कज गर्यो भनेर इन्भेस्टिगेट गर्नु पनि एउटा के हो त एपिडेमियोलोजीको सरी एप्लिकेसन हो। अब next, to study natural history, डिजिजको हिस्ट्रीलाई study गर्नु पनि के हो त एपिडेमियोलोजीको एप्लिकेसन हो। Descriptive health status of population, descriptive भन्ने बित्तिकै अघि भनिहालेँ नि त, क्वेसन सोध्ने, हाइपोथेटिकल्ली के गर्ने त हेल्थको बारेमा इन्फर्मेसन राखिराख्ने, हेल्थ के गर्ने त क्लिनिकल्ली टेस्ट गरेर होइन कि के भन्छ म्यानुअली यो भयो यो भयो, यसको प्रोभाबिलिटी यो होला, यस्तो डिजिज छ, यस्तो सिम्टम्स छ, यो छ भनेर त्यो डिस्क्राइब गरेर ओ भनेर डिजिज बुझिन्छ नि त। त्यो त्यसरी नै के गर्ने त हेल्थ स्ट्याटसको बारेमा पपुलेसनको थाहा पाउने पनि के हो त एप्लिकेसन हो है त। SCRIPTIVE, descriptive health status of a population. अनि इभ्यालुएसन अफ, त्यस्तो अब एक्सपेरिमेन्ट्सहरूको इभ्यालुएट गर्ने कि अब हामीले गरेको एक्सपेरिमेन्ट्सहरू कतिको इफेक्टिभ छ। जस्तै भ्याक्सिनेसन, कुनै रोग अब डिजिज आयो, भ्याक्सिनेसन गरियो होइन, भ्याक्सिनेसन कतिको इफेक्टिभ भयो त त्यो डिजिजको एगेन्स्टमा भनेर इभ्यालुएसन गर्नु पनि एपिडेमियोलोजीको के हो भन्दा एप्लिकेसन हो है त। INTERVENTION, intervention र एक्सपेरिमेन्ट भन्नु एउटै कुरा हो। ओके, अब नेक्स्ट टपिक छ हेल्थ। अब हामीले हेल्थलाई चाहिँ WHO को एकोर्डिङमा define health according to WHO। WHOले के भनेको छ भने हेल्थ भनेको चाहिँ डिजिज फ्री हुनु मात्रै होइन कि हेल्थ भनेको physically, chemically, sorry, physically, mentally and socially wellbeing हुनु हो, फिजिकली डिजिज फ्री हुनु मात्रै हेल्थ होइन भनेर भनेको छ है त। यसलाई कसरी डिस्क्राइब गर्ने, कसरी डिफाइन गर्ने हेरौँ। According to WHO, health is State of complete physical, mental and social well-being and not only absence SENSE of disease, DISEASE disease है। ओके, WHO ले चाहिँ हेल्थलाई यसरी डिफाइन गरेको छ, डिजिजबाट फ्री हुनु मात्रै हेल्थ होइन कि फिजिकल्ली, कम्प्लिटली फिजिकल्ली, मेन्टली र सोसल्ली फिट हुनु भनेको हेल्थ हो भनेर WHO ले हेल्थलाई डिफाइन गरेको छ। ओके, डिजिज भनेको के हो त? हेल्थ भनेर को डेफिनेसन जानिसकेपछि त डिजिज भनेको के हो भनेर पनि जान्नु पर्यो होइन। डिफाइन डिजिज। डिजिज भनेको के हो त भन्दा condition of the body, discomfort होइन, कुनै बडीमा अथवा बडीको कुनै पनि अर्ग्यानको फङ्सन्स डिस्टर्ब भएको छ या डिस्कम्फर्ट भएको छ भने त्यो भनेको त्यो कन्डिसन्सलाई के भनिन्छ त भन्दा डिजिज भनिन्छ होइन। त्यही लेखिदिउँ है, यसलाई पनि डिफाइन गरौँ। Disease is a condition of a body, of the body or organ, body whole body मात्रै नभएर कुनै पनि एउटा अर्ग्यानलाई पनि के छ त डिस्कम्फर्ट भएको छ या फङ्सन डिस्टर्ब भएको छ भने त्यो पनि के हो त डिजिज हो। So some part of organ of the body in which its functions are disturbed or disarranged. ARR. Okay, disease भनेको के भयो त? बडी अथवा पार्ट अफ अर्ग्यान्स अफ बडीलाई मा हुने डिस्टर्ब्स अर डिसएरेन्जमेन्टलाई के भनिन्छ त भन्दा डिजिज भनिन्छ। अब हेल्थ र डिजिजको इन्डिकेटर के हो त? कसरी मान्छे हेल्दी छ भन्ने, कसरी मान्छे चाहिँ के छ डिजिज लागेको छ, अनहेल्दी छ भनेर भन्ने, त्यसको इन्डिकेटर पनि तिनवटा छ। इन्डिकेटर्स अफ, यो इम्पोर्टेन्ट क्वेसन है, यो 2.5 को मार्क्सको लागि। Indicators of health and disease, यो क्वेसन इम्पोर्टेन्ट छ आइएमपी फर 2.5 को लागि। एउटा ट्रायङ्गल, एउटा के गरौँ त भन्दा फिगर बनाएर हेरौँ। यहाँ एउटा होस्ट फ्याक्टर छ, HST host अथवा ह्युमन होइन, एउटा हुन्छ environmental factor, MENTAL environmental factor, अनि अर्को छ एजेन्ट फ्याक्टर भनेर है, एजेन्ट फ्याक्टर। यो तिनटामा कुनैमा पनि एउटामा डिसब्यालेन्स भयो, कुनै पनि एउटामा के भयो त डिसब्यालेन्स भयो भने आइदर हेल्थमा इस्युज हुन्छ भनेको नेगेटिभ हेल्थ या डिजिज हुन सक्छ। यदि यो तिनटै ठिक छ भने मान्छे हेल्दी छ, या यसमध्ये कुनै एउटा पनि डिस्टर्ब छ, डिसब्यालेन्स छ भने मान्छे अनहेल्दी हुन सक्छ भनेर चाहिँ हो के गर्छ त फिगरले देखाइरहेको छ है त। अनि यो ह्युमन फ्याक्टर्स भन्ने बित्तिकै होस्ट भइहाल्यो, इन्भाइरोमेन्टल फ्याक्टर भन्ने बित्तिकै क्लाइमेट भयो, अकुपेसन भयो, एयर क्वालिटी भयो होइन, इन्भाइरोमेन्टल अनि फुड भयो, यस वाटर क्वालिटी भयो, इन्भाइरोमेन्टल फ्याक्टर्समा चाहिँ त्यो पर्छ। एजेन्ट फ्याक्टरमा चाहिँ फिजिकल फ्याक्टरहरू पर्यो, केमिकल फ्याक्टर्स, बायोलोजिकल फ्याक्टर्सहरू पर्यो होइन। मैले भनिहालेँ कुनै एउटा फ्याक्टरमा पनि डिस्टर्ब भयो भने चाहिँ यसले डिरेक्टली के गर्छ त इम्प्याक्ट पार्छ भन्दा हेल्थमा इम्प्याक्ट पार्छ। सो यो 2 मार्क्सको क्वेसन हो, एकदमै इम्पोर्टेन्ट क्वेसन हो यो पनि। फ्रिक्वेन्सी, डिजिज फ्रिक्वेन्सी मेजरमेन्ट भनेर भनेको छ। तिनवटा कुराले डिजिजको फ्रिक्वेन्सीलाई मेजर गरिन्छ। ओके, यो पनि डिजिज फ्रिक्वेन्सी मेजर्स, तिनवटा मेजर्सहरू छ, एउटा रेट, एउटा रेसियो छ, अनि अर्को छ प्रोपोर्सन होइन।
PROPORTION, proportion छ। अब हामी तिनवटा रेट भनेको के हो, रेसियो भनेको के हो र प्रोपोर्सन भनेको के हो भनेर हेर्छौँ। रेट भनेको चाहिँ a measure of occurrence of something भनेको, समथिङ भन्ने बित्तिकै के हो त? पर्टिकुलर इभेन्ट या डिजिज हुन सक्यो, डेथ हुन सक्यो, त्यस्तो पर्टिकुलर इभेन्टको occurrence happens in a population over a time हैन। यसलाई यसरी लेखौँ अनि मैले फर्मुला पनि देखाउँछु। A measure, okay, sorry, यो थियो are a measure of occurrence of particular event, particular event त्यो भनेको के हुन सक्छ त भन्दा either death or diseases happens over the period, PRIOD, period of time. Example, infant mortality rate, infant mortality rate अथवा डेथ रेट हुन सक्छ हैन। इन्फान्ट मोर्टालिटी रेटको फर्मुला के हुन्छ त? Infant mortality rate, number of death of children below 1 year, एक वर्षभन्दा मुनिको बच्चाको डेथ रे कति बच्चाको डेथ भयो, अनि मिडियर पपुलेसन होइन, नम्बर अफ लाइभ बर्थ चाहिँ नम्बर अफ त्यो वर्षमा कतिवटा बच्चाको के भयो त भन्दा बर्थ भयो in same year into 1000। यो एक्जाम्पल भयो है रेट निकाल्ने। अर्को छ रेसियो। रेसियो भनेको के हो त? RATIO, ratio, comparison of two numbers. Ratio भनेको चाहिँ comparison of PARISN, comparison of two number. हामीले पढिसकेको छौँ। यसमा चाहिँ रेसियोमा न्युमिरेटर डिनोमिनेटरको पार्ट नहुन पनि सक्छ भनेर पहिला पढेको छौँ है। NUMBERS, numbers, the numerator may not be part of denominator. MINATOR, ratio. Ratio example x is to y है, यसरी लेखिन्छ रेसियो लेख्दाखेरि चाहिँ one quantity divided by another, OTHER, another quantity, TITY quantity X Y भनेको मतलब यो x चाहिँ यो y को पार्ट नहुन पनि सक्छ भनेको है। ओके, अब छ नेक्स्ट छ प्रोपोर्सन। प्रोपोर्सन भनेको के हो त? यो पनि टाइप अफ रेसियो नै हो है, अ टाइप अफ रेसियो जसमा चाहिँ न्युमिरेटर डिनोमिनेटरको पार्ट हुन्छ, where numerator PRATOR, numerator is part of denominator हैन। एक्जाम्पल 20 आउट अफ 100 भन्यो भने के हो त? यसलाई कसरी क्यालकुलेट गर्ने? 20 आउट अफ 100 के भन्ने त? इन्फेक्टेड पर्सन्सहरू मानौँ है त, इन्फेक्टेड PEOPLE people. अब यसलाई कसरी क्यालकुलेट गर्ने, फर्मुला के छ त भन्दा प्रोपोर्सन क्यालकुलेट गर्दाखेरि चाहिँ 20 डिभाइड बाई 100 इन्टु 100% भनेको मतलब 20%।
यसरी है। प्रपोर्सन चाहिँ भनेको यो के भयो त? न्युमिनेटर डिनोमिनेटरको पार्ट भयो। के भन्दा 100मा 100 जनामा 20 जना भनेको मतलब यो 20 चाहिँ डिनोमिनेटरको पार्ट भयो। त्यही भएर यो डेफिनेसनमा पनि के भन्छ त भन्दा type of ratio where numerator is part of denominator भनेको छ। यो त्यति धेरै गाह्रो छैन, तर कहिलेकाहीँ यो तिनवटा मिलाएर 2.5मा सोध्न सक्छ है त। ओके, मोर्टालिटी रेट पढौँ है त। अब मोर्टालिटी भनेको के हो त? Total number of death due to disease हो। मोर्टालिटी भनेको total number of death due to disease is है, is known as लेखिराख्नु परेन। अघि मैले इक्जाम्पल माथि रेटको उसमा दिइसकेँ, चाइल्ड मोर्टालिटी रेट भनेर होइन। अब अर्को चाहिँ इन्फान्ट मोर्टालिटी रेट भनेर लेखेँ। अब चाइल्ड मोर्टालिटी रेटको इक्जाम्पल दिन्छु यसमा। चाइल्ड मोर्टालिटी रेट निकाल्नु पर्यो भने के हुन्छ त? Number of sorry okay number of DAT death of children कति एजको भन्दा 1देखि 4 वर्षको होइन। मिडियर पपुलेसन अथवा live birth, number of live birth त्यही वर्षमा भएको। जस्तै 2081को number of child mortality rate निकाल्नु पर्यो भने 2081मा कति नम्बर अफ चिल्ड्रेन वा 1देखि 4 वर्षको बच्चाहरूको डेथ भयो प्लस कति बच्चाहरू जन्मिए 2081मा इन्टु 1000 गरेर चाहिँ के निकाल्न सकिन्छ भन्दा child mortality rate in same year into 1000। Okay, यसरी चाहिँ मोर्टालिटी निकाल्न सकिन्छ, मोर्टालिटी रेट निकाल्न सकिन्छ। अर्को छ मोर्बिडिटी। मोर्टालिटी र मोर्बिडिटीमा जहिले पनि कन्फ्युजन हुन्छ। मोर्टालिटी भन्ने बित्तिकै जहिले पनि टोटल नम्बर अफ डेथ हो भने मोर्बिडिटी भनेको presence of illness or disease हो है। मोर्बिडिटी, ओके, मोर्बिडिटी भनेको के हो त? Presence of SENC, presence of disease or illness within a population. कुनै एउटा फिक्स्ड पपुलेसनभित्र, एउटा जियोग्राफिकल एरियामा हुन्छ कि एउटा कुनै कम्युनिटीमा हुन्छ कि, त्यसरी एउटा पपुलेसनमा के गर्छ त एउटा फिक्स्ड पपुलेसनमा देखिने disease or illness is called morbidity है त। अनि टर्म्सहरूलाई डिफाइन गर्दै जाऊँ। यसलाई अरू धेरै जस्तो केही सोधेको छैन, डिफाइन भनेर मात्रै सोधेको हुन्छ। इन्सिडेन्स, INCIDENC, incidence भनेको के हो त भन्दा नम्बर अफ न्यू केसेस होइन, अब डिजिज लागेको नयाँ cases occur in a define, एउटा डिफाइन्ड पपुलेसनमा नम्बर अफ कतिवटा न्यू केसेस आयो in a point of time, period of time, यति सर्टेन टाइममा कतिवटा न्यू डिजिज आयो त कुनै एउटा सर्टेन पपुलेसनमा भनेर स्टडी गरिने स्टडीलाई के भन्छ त भन्दा इन्सिडेन्स भनिन्छ है त। The number of new cases occurring in a defined population होइन, during specific period of time, incidence is called incidence भइहाल्यो। इन्सिडेन्सको फर्मुला के भयो त? डेफिनेसनमै फर्मुला छ। Incidence rate, INCIDENC, incidence rate IR is equals to number of new cases, number of new cases of specific disease in a given period of time होइन, divide by population at risk during that period into 1000। यसरी क्यालकुलेट गर्न सोध्छ। यो सोध्ने भनेको 2.5 मा सोध्ने हो। 2.5 भए पनि हामीले इग्नोर गर्न चाहिँ मिल्दैन है त। अनि कहिलेकाहीँ चाहिँ दुई तिनवटा चारवटा डेफिनेसन्सहरू यो सबै टर्महरूलाई एकै ठाउँमा सोधेर 5 मार्क्सको क्वेसनमा पनि सोध्न सक्छ। त्यस्तो पनि गरेको छ पहिला कुनै टाइममा सायद। अर्को छ प्रिभ्यालेन्स भनेको के हो है त, हेरौँ। प्रिभ्यालेन्स, इन्सिडेन्स बुझिसकेपछि प्रिभ्यालेन्स बुझ्न गाह्रो छैन। इन्सिडेन्स भनेको number of new cases occurring मात्रै हो भने चाहिँ प्रिभ्यालेन्स भनेको अकरेन्स अफ बोथ, नयाँ के नयाँ पनि अनि पुरानो पनि होइन, both old and new cases occurring in a defined population at a specific period or point of time. तोकिएको कुनै एउटा स्पेसिफिक टाइममा नि हुन सक्यो या पिरियड अफ टाइममा पनि हुन सक्यो है त। सो त्यही हो डेफिनेसन भनेको। यो इन्सिडेन्स बुझेको छ भने प्रिभ्यालेन्स त्यति धेरै गाह्रो छैन। Let's write the occurrence of both new and old cases in given point or period of time in a population, specific population मा। यसको पनि फर्मुला डेफिनेसन अनुसार नै लेखिन्छ प्रिभ्यालेन्सको formula. PREVALENC, prevalence is equals to number of cases, current case है। करेन्ट केस भनेको बोथ ओल्ड र ओल्ड र न्यू दुइटै केसेस अनि divide by number of people in population at risk, number of people in population of risk at specific time, point or period of time हो है। स्पेसिफिक भनेको डेफिनेसन अनुसार नै लेख्यो हामीले है। ओके, प्रिभ्यालेन्स भनेको पनि थाहा भइहाल्यो है त। अब अर्को टर्म के डिफाइन गर्नु भने, ओ सरी, यो डिफरेन्स बिट्विन 2.5 मा कहिलेकाहीँ 5 मार्क्समा सोध्ने गरेको छ, difference between incidence and prevalence भनेर। डिफरेन्स बिट्विन त यहाँ हटाउँदैन, नयाँ पेजमा गरौँ है त। Okay, differences between FFERENCS, differences between incidence, okay, and prevalence, VALENC, prevalence. अघि हामीले डेफिनेसन पढिसक्यौँ, त्यो भनेको थाहा भइहाल्यो हामीलाई, अब त्यति धेरै गाह्रो चाहिँ हुँदैन। इन्सिडेन्स भनेको नयाँ केसेसहरू होइन, इन्सिडेन्स प्रिभ्यालेन्स, VALENC, prevalence है एउटा। प्रोभाबिलिटी यो भनेको BILI, probability of developing disease, new disease, नयाँ डिजिज डेभलप गर्ने प्रोभाबिलिटी भयो होइन। प्रिभेलेन्स भनेको अलरेडी एक्जिस्टिङ डिजिज हो, probability of already existing or having disease, SEASE, disease. Next point के होला त?
Counts only new disease, नयाँ केसेसहरूलाई मात्रै counts both old and new cases, दुईटै केसहरूलाई के गर्छ त यसले काउन्ट गर्छ। डज not, यो चाहिँ इलनेसको ड्युरेसनमा अथवा डिजिजको ड्युरेसनमा डिपेन्ड गर्दैन, depend on the duration of illness. यो यसको अपोजिट हुने भयो, depends on duration of illness होइन। यसले चाहिँ फलोअप इन्डिभिजुअल, हरेक इन्डिभिजुअलको फलोअप रिक्वायर्ड गर्छ, require follow-up of individual in a population to identify new case. नयाँ केस लागेको छ भनेर थाहा पाउनको लागि के हरेक इन्डिभिजुअलले, जस्तै कोभिडमा गरिएको थियो नि, मलाई लागेको छ कि छैन भनेर थाहा पाउनलाई मेरो नै टेस्ट गर्नुपर्छ, मेरो कम्युनिटीमा लागेको मान्छेलाई लागेको छ कि उसलाई पनि लागेको छ भनेर चाहिँ मिल्दैन। हरेक इन्डिभिजुअलको फलोअप चेक गर्नको लागि फलोअप गर्न जरुरी हुन्छ इन्सिडेन्समा। प्रिभ्यालेन्समा चाहिँ फलोअप गरिराख्नु पर्दैन, does not require follow-up. Okay, यो भयो difference between prevalence and incidence है त। अनि अर्को के छ भन्दा एकचोटि म सिलेबस हेर्छु ल। ओके, एकचोटि चाहिँ त्यो okay, indicators of health, prevalence incidence आएको छ, हेल्थ एन्ड डिजिजेस भनेर आएको छ, एपिडेमियोलोजी भनेर आएको छ। मोस्टली सोध्ने भनेको चाहिँ इन्सिडेन्स र प्रिभ्यालेन्सको डिफरेन्स बिट्विन गरी चाहिँ त्यसलाई के भनेर सोधेको छ भने डिफाइन भनेर सोधेको छ। मोस्टली चाहिँ यही नै सोधेको छ। अनि एकचोटि एप्लिकेसन्स अफ एपिडेमियोलोजी भनेर सोधेको छ, अनि डिफाइन एपिडेमियोलोजी भनेर सोधेको छ। ओके, एकचोटि चाहिँ क्युमुलेटिभ इन्सिडेन्स र इन्सिडेन्स डेन्सिटीको डिफरेन्स बिट्विन सोधेको छ, हामीले त्यो डिफरेन्स बिट्विन पनि लेख्छौँ है त। क्युमुलेटिभ इन्सिडेन्स एन्ड इन्सिडेन्स डेन्सिटीको बारेमा डिफरेन्स पनि लेख्छौँ। ओके, यहीँ पनि अट्ला सायद है। Differences, RENCES, differences between cumulative incidence and incidence density. Okay, के हो त cumulative density र incidence density को डिफरेन्स लेखौँ, तीन चारवटा पोइन्ट्स लेखौँ। Cumulative incidence, incidence density एउटा point, known as cumulative incidence चाहिँ इन्सिडेन्स प्रोपोर्सन भनेर पनि चिनिन्छ। IDENS incidence proportion, RTION proportion, यो अघि पनि हामीले पढिसक्यौँ होइन, इन्सिडेन्स प्रोपोर्सन। अनि यसलाई इन्सिडेन्स डेन्सिटीलाई के भनेर चिनिन्छ भन्दा इन्सिडेन्स रेट भनेर पनि चिनिन्छ, नोन एज इन्सिडेन्स रेट। अर्को डिफरेन्स के छ भन्दा रिस्क पिरियड क्युमुलेटिभ इन्सिडेन्सको सर्ट हुन्छ। Risk period is short. Okay, यसको चाहिँ कम्पेरिटिभली क्युमुलेटिभ इन्सिडेन्सको भन्दा इन्सिडेन्स डेन्सिटीको चाहिँ रिस्क पिरियड अलि लामो हुन्छ, is long. Likely to observe or be observed whole period. त्यो डिजिज लागेको पिरियडभरि नै अब्जर्भ गरिन्छ केमा भन्दा क्युमुलेटिभ इन्सिडेन्समा भने। Length of study follow up PERIOD period will vary from study. A okay, यहाँ ठाउँ रहेछ है त। From STUDY study to study. Okay, from study to study हैन। अर्को त्यो चार पाँचवटा पोइन्ट भएपछि चाहिँ उसलाई डिफरेन्स बिट्विनलाई पुग्छ है त। एक्जाम्पल कस्तो खालको डिजिज हुनसक्छ त? फुड पोइजनिङ भनेर लेखिदिउँ है यसलाई सिम्पली, ISOINING food poisoning. यसको एक्जाम्पल के हुनसक्छ त? Cancer, long period of time लाग्ने डिजिज भनेको ल क्यान्सर, क्यान्सर होइन। अब डिजिजको रेन्ज होइन, कुन स्टेजको डिजिज लाग्यो या कुन रेन्जको भनेर सोध्यो भने यसलाई चाहिँ के रेन्जमा मेजर गर्दाखेरि के भन्न मिल्छ भने 0 to 1 को रेन्जमा भनेर मिल्छ है। यसलाई चाहिँ रेन्जको रूपमा हेऱ्यो भने 0 to 1, यसलाई त range from 0 to infinity, it range from 0 to infinity. Okay, most probable questions आउने क्वेसन्सहरू भनेको यति नै हो। मोस्टली यो क्वेसनबाट सोध्ने भनेको चाहिँ यो टर्महरूलाई डिफाइन गर्न अनि सर्टेन टर्म्सहरूको डिफ्रेन्सेस भनेर सोध्छ। अनि त्यही एक दुई पटक सोधेको छ लङ क्वेसनमा, एपिडेमियोलोजी भनेको के हो, एपिडेमियोलोजीको एरियाजहरू के के हो, त्यहाँदेखि त्यसको एप्लिकेसन के हो भनेर यो तिनवटा क्वेसन्सलाई मिलाएर लङ क्वेसनमा सोधेको छ। अनि mostly difference between incidence and प्रिभ्यालेन्सको बारेमा सोधेको छ। अनि यो क्युमुलेटिभ र इन्सिडेन्स डेन्सिटीको बारेमा एकपटक एक दुई पटक सोधेको छ क्वेसन्स। अनि अर्को चाहिँ indicators of health and diseases भनेर मोस्टली यो क्वेसन, यो ओभरअल च्याप्टरबाट चाहिँ यति क्वेसन चाहिँ एकदमै फ्रिक्वेन्टली सोधेको क्वेसन्स हो है। सो यो क्वेसन चाहिँ सबै प्रिपेयर गर्दाखेरि मोस्टली नछुटाइ पढ्नुपर्ने क्वेसन भनेको यो क्वेसन्सहरूलाई एकदमै ध्यान दिएर राम्रोसँग पढ्नु होला। हस्, आजलाई क्लास सकियो। Thank you.
Bye bye.
खै यति मजाले यो Important.
Good night.